एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री शाह जनताप्रति उत्तरदायी नदेखिएको एमाले महासचिव पोखरेलको टिप्पणी। नेतृत्वमा आएकाहरूले पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप। नयाँ सरकारले पनि केन्द्रीकृत मानसिकता त्याग्न नसकेको मुख्यमन्त्री कँडेलको आरोप। केन्द्रले अधिकार नदिँदा संघीयता कार्यान्वयनमा चुनौती रहेको भनाई।
होइन कि सबै क्षेत्रमा जुन केन्द्रीय मानसिकता
भक्तपुरमा प्रसिद्ध बिस्केट जात्राको रौनक। दोस्रो दिन आज भैरव र भद्रकालीको रथमा पूजा आजा गरिँदै। सरकारले गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य तोक्यो। प्रति क्विन्टल गहुँ 2856 र धान 3945 रुपैयाँ कायम। खबरको सिलसिला प्रारम्भ गरौं एमाले महासचिव पोखरेलको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गरेका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जननिर्वाचित संसदले बनाएको प्रधानमन्त्रीले संसदमा केही नबोलेको कारण प्रश्नहरू उठिरहेको बताए। जनताको सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित संसदमा प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वेच्छाचारी शासनको संकेत भएको उनको भनाइ छ। त्यस्तै महासचिव पोखरेलले पुरानालाई नभई नयाँलाई मत दिएर मुलुकमा सुशासन कायम र विकासको तीव्रता प्राप्त गर्छ भन्ने मान्यताको साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको बताए। उनले अहिले सुशासनको नाममा नेतृत्वमा आएकाहरूले आफैले गरेको बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप लगाए। महासचिव पोखरेलले अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरेको अवस्थामा नयाँ सरकारका मन्त्रीहरूले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको बताए। उनले प्रतिनिधि सभाका सभामुखको सम्पत्ति विवरणप्रति समेत प्रश्न उठाउँदै सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भइरहेको टिप्पणी समेत गरे। महासचिव पोखरेलले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य संकटमा रहेको दावी समेत गरे। उनले विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने ठोकुवा पनि गरे। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले नयाँ सरकारले पनि केन्द्रीकृत मानसिकता त्याग्न नसकेको बताएका छन्। मुख्य न्यायाधिवक्ताको कार्यालय कर्णाली प्रदेशद्वारा सुर्खेतमा आयोजित 8औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले नयाँ सरकारले पनि प्रदेश र स्थानीय तहलाई हेर्ने परम्परागत र केन्द्रीकृत मानसिकता त्याग्न नसकेको कारण दुवै तहका सरकार सञ्चालनमा विभिन्न जटिलता उत्पन्न भएको बताएका हुन्। मुख्यमन्त्री कँडेलले संविधान कार्यान्वयनमा आएको एक दशक बितिसक्दा पनि केन्द्रले अधिकार हस्तान्तरण नगर्दा संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको असन्तुष्टि जनाए।
संवैधानिक र कानुनी सोच अनुसार होइन कि हाम्रो परम्परागतदेखि कायम रहेको एउटा क्षेत्रमा होइन कि सबै क्षेत्रमा जुन केन्द्रीय मानसिकता देखा परेको एउटा अवस्था छ। कार्यान्वयनको 10 वर्ष समय बितिसक्दाखेरि पनि हामीले कार्यान्वयनमा थुप्रै किसिमका जटिलताहरू बेहोरिरहेका छौँ, जुन कुरा यो कार्यालयको सन्दर्भमा पनि पूर्ववक्ता साथीहरूले अभिव्यक्त गर्नुभएको एउटा अवस्था छ। त्यसलाई हामीले बदल्नुपर्ने अवस्था रहेको कुरा मैले अनुभूति गरेको अवस्था छ।
मुख्यमन्त्री कँडेलले पछिल्लो समय प्रदेशसभा र स्थानीय सरकारको विधायिकाको अधिकार समेत कुण्ठित गर्ने प्रयास भइरहेको भन्दै चिन्ता समेत व्यक्त गरे। कार्यक्रममा मुख्य न्यायाधिवक्ताको कार्यालय कर्णाली प्रदेशले हालसम्म 694वटा मुद्दामा कानूनी सेवा प्रदान गरिएको जानकारी दिएको छ। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले संघीयता कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्नुपर्नेमा जोड दिए। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्राको दोस्रो दिन आज भैरव र भद्रकालीको रथमा पूजा आजा गरिँदैछ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजा आजा गरिरहेका छन्। बिस्केट जात्रा टौमडी स्थित पाँचतले मन्दिर अगाडिबाट भैरवनाथ र भद्रकालीको रथ तानातान गर्दै शुक्रबारदेखि सुरु भएको हो। काठै काठले प्यागोडा शैलीमा निर्मित तीनतले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पहिलो दिन पाँचतले मन्दिर प्राङ्गणबाट तानेर माथिल्लो टोल पुर्याइएको छ। पहिलो दिन माथिल्लो र तल्लो टोलीले रथ तानातान गर्ने र जसले सक्छ त्यही टोलीले आफ्नो टोलमा तानेर लैजाने परम्परा छ। जात्रा अन्तर्गत गहिटीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। बिस्काको चौथो दिन बिहान तालाक्वा स्थित कुमाले टोलमा हात नभएको लिङ्गो उभ्याइन्छ भने साँझ पख तान्त्रिक विधिपूर्वक दशकर्म विधान गरी ल्यासिङ खेलमा 55 हात लामो लिङ्गो उभ्याइन्छ। बिस्का जात्राको पाँचौं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याएको 55 हाते लिङ्गो ढालिने परम्परा रहेको छ। बिस्काको छैटौं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिन्छ भने सातौं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुस्यापुवा जात्रा मनाइन्छ। जात्राको अन्तिम दिन भैरवनाथ र भद्रकालीको रथलाई गहिटीबाट पहिलो दिनमा जस्तो थने र कोने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गर्ने गरिन्छ। ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्व बोकेको काठमाडौँको टोखामा बिस्का नख जात्रा 4 दिन मनाइने भएको छ। टोखा बिस्केट जात्रा मूल व्यवस्थापन समितिले पत्रकार सम्मेलन गरी नेवार समुदायको बाहुल्य रहेको टोखामा आगामी वैशाख 1 गतेदेखि 4 गतेसम्म बिस्केट जात्रा मनाउन लागि जानकारी दिएको हो। समितिका सहसंयोजक गणेशमान श्रेष्ठले जात्रालाई व्यवस्थित र मर्यादित बनाउनको लागि शान्ति सुरक्षा, स्वयंसेवक व्यवस्थापन, पार्किङ, यातायात, बाजागाजा, रथयात्रा व्यवस्थापनको लागि विभिन्न उपसमिति गठन गरिएको जानकारी दिए। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखाभित्रका ऐतिहासिक पर्वलाई नगरपालिकाले उच्च प्राथमिकता दिएको बताउँदै जात्रा व्यवस्थापनको लागि नगरपालिकाले बजेट विनियोजन गरेको जानकारी दिए। चैत मसान्तबाटै सुरु हुने बिस्का जात्रा मुख्यतः 4 दिने मनाइने गरिन्छ। जात्राको अवसरमा नगरपालिकाले एक दिन टोखा नगरपालिकाभर र 2 दिन जात्रा लाग्ने वडा नम्बर 2 र 3 मा बिदा दिने गरेको छ। नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा शुक्रबार जारी निर्देशन अनुसार आइतबार ओपीडी सेवा दिन नसकिने जनाएको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गर्दै सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सरकारी बिदा दिने निर्णय गरेको भए पनि अस्पतालले आइतबारको हकमा आफ्नो जनशक्ति हेरेर ओपीडी सेवा उपलब्ध गराउन अनुरोध गरिएकोमा जनशक्ति नथपिएकाले सेवा दिन नसकिने बताएका हुन्। संघले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले 9-5 ड्युटी बाहेक अनकल, राउन्ड, इमर्जेन्सी लगायतका सेवा 24 घण्टा प्रदान गरिरहेको बताउँदै यस्तो समय गणना नहुनु अन्यायपूर्ण रहेको पनि जनाएको छ। स्वास्थ्य संस्थामा जनशक्तिको वैज्ञानिक व्यवस्थापन नभएसम्म मन्त्रालयको आइतबार सेवा दिने अनुरोध कार्यान्वयन गर्न नसकिने संघको भनाइ छ। शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय कार्यान्वयन नहुनुले स्वास्थ्य संस्थाहरूमा थप अन्यल सिर्जना हुने हुनाले अनुरोध फिर्ता लिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह समेत गरेको छ। न्यून सेवा सुविधा दिई जबरजस्ती सेवामा खटाउने परिपाटी अन्त्य नभए चिकित्सक तथा स्वास्थ्यकर्मी संघर्षमा उत्रिन बाध्य हुने चेतावनी पनि संघले दिएको छ। सरकारले शनिबार र आइतबार सातामा सार्वजनिक बिदा दिने निर्णय गरेसँगै अस्पतालहरूले आइतबार ओपीडी सेवा बन्द गरेसँगै मन्त्रालयले विज्ञप्ति मार्फत निर्देशन जारी गरेको थियो।
काठमाडौँ उपत्यकामा गत 24 घण्टामा सवारी नियम पालना नगर्ने 1719 जना चालक ट्राफिक कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएका 113 जना, यान्त्रिक अवस्था ठिक नभएका 35, संकेत बत्ती उल्लङ्घनकर्ता 102, तीव्र गतिमा सवारी हुइक्याउने 93, लेन अनुशासन पालना नगर्ने 179 र सार्वजनिक यातायातका साधन असुरक्षित ढंगले सञ्चालन गर्ने 38 सवारी साधनका चालकलाई कारवाही गरिएको हो। यसैगरी अनावश्यक रूपमा हर्न बजाउने 46 जना, निर्धारित स्थानमा यात्री चढाउने र ओह्राल्ने 20 जना र अन्य सवारी नियम उल्लङ्घन गर्ने 1093 जनालाई कारवाही गरिएको छ। ट्राफिक कारवाहीबाट 11,84,500 राजस्व राज्यकोषमा दाखिला भएको उक्त कार्यालयले जनाएको छ। स्वर्गकी अप्सराको उपमा पाएको मुगुको राराताल विकासको पर्खाइमा रहेको छ। मुगुबाट अहिलेसम्म कैयौं सांसद र मन्त्री बने पनि राराताल क्षेत्रमा विकासले भने कहिल्यै फड्को मार्न सकेन। स्वच्छ, सफा र सुन्दर राराताल हेर्न स्वदेश तथा विदेशबाट कैयौं पर्यटक पुग्ने गर्दछन्। 2032 सालबाट रारा राष्ट्रिय निकुञ्ज स्थापना भएदेखि अहिलेसम्म ताल क्षेत्र आसपास विकासले फड्को मार्न सकेको छैन। राराताल पुग्ने सडकको राम्रो व्यवस्था र अन्य भौतिक संरचना नहुँदा पर्यटकहरू समस्या झेल्न बाध्य हुने गरेका छन्। हिउँदमा हिउँदे झरी र बर्खामा बर्खे मेघमा भिजेर पर्यटकहरू रारा घुम्न पुग्ने गर्दछन्। राराताल वरिपरिको बाटो बर्खायाममा हिलामे र हिउँदेयाममा हिउँको पानीले हिलामे हुने गर्दछ। राराताल स्वच्छ, सफा, सुन्दर भए झैं सरकारले विकासमा पनि प्राथमिकता दिएको भए विश्वकै पर्यटकीय सुन्दर गन्तव्य बन्नेमा कुनै दुई मत छैन। तर राजनीतिज्ञ दलहरूले राराताललाई कमाई खाने भाँडो मात्रै बनाउँदा विकासको कामहरू हुन नसकेको हो। राराताल क्षेत्रको विकासको लागि भनेर वर्षेनी बजेट छुट्याउने गरिए पनि बीच बाटोमै विकासका योजनाहरू रोकिने गरेका छन्। राराताल वरिपरि पर्यटकीय पथमार्ग, साइकलिङ रोड निर्माण पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर स्थित मंगलगढी चोकमा कर्णाली प्रदेशकै पहिलो आकाशे पुल निर्माण सुरु गरिएको छ। पैदल यात्रुको सहजता र सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आकाशे पुल निर्माण थालिएको हो। वीरेन्द्रनगर नगरपालिकाको गौरवको आयोजना अन्तर्गत यो वर्ष पाइलट प्रोजेक्टका रूपमा आकाशे पुल निर्माण गर्न लागि नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिए। ठेक्का सम्झौता गरेर निर्माण कार्य औपचारिक रूपमा अघि बढाइएको नगरपालिकाले जनाएको छ। पुल आगामी जेठ 31 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी वीरेन्द्रनगर नगरपालिका र अर्जुन कन्स्ट्रक्सन काठमाडौँ बीच ठेक्का सम्झौता गरिएको छ। भ्याट बाहेक 99,93,000 रुपैयाँमा आयोजना सम्झौता गरिएको नगरपालिकाले जनाएको छ। पाइलट प्रोजेक्टका रूपमा निर्माण भइरहेको आकाशे पुल सफल रूपमा सञ्चालनमा आए आगामी वर्ष बसपार्क जाने बाटोमा समेत यस्तै पुल निर्माण गर्ने योजना रहेको नगरपालिकाले जनाएको छ। प्युठान जिल्लाको माण्डवी गाउँपालिका 2 स्थित मर्कावाङको रातापानी गाउँ कुनै समय टमाटर गाउँ भनेर चिनिन्थ्यो। गाउँका हरेक आँगन खेतका डिल र पाखामा रातम्मे टमाटर झुन्डिएको दृश्यले यहाँको पहिचान जस्तै थियो। तर अहिले रातापानीका खेतबारी बाँझिँदै गएको छ। बढ्दो बसाइसराई, सिंचाईको अभाव र तराईका उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा टमाटर खेतीमा ह्रास आएको छ।
म यति बेला प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 2 मर्काबाङ रातापानीमा छु। कुनै समय टमाटर गाउँले परिचित यस गाउँमा पछिल्लो समय टमाटर खेती हराउँदै गएको छ।
अब दबाई पानी पनि छैन, पानी पनि छैन, दुःख छ। यति भए पनि लाउँ भनेर लाछौँ। होला गिल गरे र पानी छैन सबभन्दा।
पर्याप्त सिँचाइको सुविधा नभएका कारणले त्यसैगरी तराईमा उत्पादन हुने टमाटरसँग मूल्यमा प्रतिस्पर्धा गर्न नसक्दा र बढ्दो बसाइसराईका कारण यहाँका किसानहरू टमाटर खेती कम गर्न थालेका हुन्।
1-2% बराबरको मात्रै मान्छेहरू गरेका छन् टमाटर खेती। मैले पनि टमाटर खेती गरेकै हो। स्मार्ट कृषिबाट थुप्रै यहाँ चाहिँ नि अब सहयोगहरू पनि भयो।
तर मैले पनि त्यो चाहिँ हेरिसकेपछि र त्यो चाहिँ हामीले चाहिँ नि स्मार्ट कृषिले यहाँ ल्याएर हामीले जुन खालको तालिम दिनुभयो त्यो तालिम पछि टमाटर खेती गर्नुहुन्न है, यो चाहिँ डेन्जर हो भन्ने खालको चाहिँ नि हाम्रो मनमा लागेर मैले पनि टमाटर खेती गर्न छोडेको छ।
टमाटरको उत्पादन वृद्धिका लागि विषादीको समुचित प्रयोगका बारेमा किसानहरूलाई यथेष्ट जानकारी नहुँदा पनि किसानहरू टमाटर उत्पादन गर्न छोडेका हुन्। विषादी प्रयोगले स्वास्थ्यमा प्रतिकूल असर पारेको यहाँका किसानहरूको बुझाइ छ। टमाटर खेती छोडेका यहाँका किसानहरूका लागि माटो सुहाउँदो उत्पादनका बारेमा सरकारी निकायबाट अध्ययन हुन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा बुमबहादुर परियारको साथमा विजय सिंह भारती, मर्काबाङ, प्युठान।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री शाह जनताप्रति उत्तरदायी नदेखिएको एमाले महासचिव पोखरेलको टिप्पणी। नेतृत्वमा आएकाहरूले पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप। नयाँ सरकारले पनि केन्द्रीकृत मानसिकता त्याग्न नसकेको मुख्यमन्त्री कँडेलको आरोप। केन्द्रले अधिकार नदिँदा संघीयता कार्यान्वयनमा चुनौती रहेको भनाई।
सबै क्षेत्रमा जुन केन्द्रीय मानसिकता।
भक्तपुरमा प्रसिद्ध बिस्केट जात्राको रौनक दोस्रो दिन आज भैरव र भद्रकालीको रथमा पूजा आजा गरिँदै। सरकारले गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य तोक्यो। प्रति क्विन्टल गहुँ 2856 र धान 3945 रुपैयाँ कायम। अब बाँकी खबर। लुम्बिनी क्षेत्रमा पर्यटक सेवा सहज बनाउन करोडौं रुपैयाँको लगानीमा ल्याइएका विद्युतीय बसहरू अन्य सहरमा पठाउने तयारी गरिएको छ। लुम्बिनीमै सञ्चालन गर्ने उद्देश्यले भित्राइएका बसहरू वर्षौंसम्म प्रयोगविहीन अवस्थामा थन्किएपछि अन्यन्त्र पठाउने तयारी गरिएको हो।
लुम्बिनी क्षेत्रमा सञ्चालन गर्ने उद्देश्य सहित करोडौं रुपैयाँको लगानीमा ल्याइएका विद्युतीय बसहरू अहिले आएर अन्य सहरमा पठाउने तयारी हुनु व्यवस्थापनको गम्भीर असफलता र नीतिगत अलमलको अर्को उदाहरण बनेको छ। पर्यटकीय केन्द्र लुम्बिनीलाई लक्षित गरेर भित्राइएका ती बसहरू वर्षौंसम्म प्रयोगविहीन थन्किनु र अन्तत अन्यन्त्र सार्ने निर्णयसम्म पुग्नुले सार्वजनिक लगानीको उपयोगितामाथि प्रश्न उठाएको छ। लुम्बिनी विकास कोषलाई करिब 5 वर्ष अघि एसियाली विकास बैंकले 5वटा विद्युतीय बस उपहार स्वरूप उपलब्ध गराएको थियो। लुम्बिनी भैरहवा क्षेत्रका पर्यटकलाई सहज यातायात सेवा दिने उद्देश्यले ल्याइएका ती बसहरू सुरुबाटै स्पष्ट सञ्चालन मोडल, जिम्मेवारी र व्यवस्थापन नहुँदा कागजमै सीमित भए। विमानस्थलका निमित्त महाप्रबन्धक श्याम किशोर शाहले बसहरूलाई उपयोगमा ल्याउन ढिलो भए पनि प्रयास भइरहेको बताए। उनले भैरहवा लुम्बिनी रुटमा सिधा सटल सेवा सञ्चालन गर्ने योजना अघि सारिएको बताए।
र यो बस हाम्रो प्राङ्गणमा हामी आइसकेपछि र हामी लामो समयदेखि यो बस यहाँ चलाउनु पर्छ भन्ने भएकोले हामी प्राधिकरण प्रधान कार्यालयमा, पर्यटन मन्त्रालयमा हामी अनुरोध गरिरहेछौँ। 5वटामा कमसेकम 2वटा बस यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहन दिनुहोस्। लुम्बिनीको लागि आएको बस कमसेकम लुम्बिनी विकास कोषले सञ्चालन नगरे पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालन गर्दा लुम्बिनीमा त चलिरहेको छ। जुन उद्देश्यको लागि आएको हो त्यो उद्देश्य त पुरा हुन्छ भनेर हामी अझै पनि यसमा अडान लिएर बसेका छौँ।
तर विगतमा पनि यस्तै घोषणा भए पनि कार्यान्वयन हुन नसकेको इतिहासले नयाँ योजनाप्रति शङ्का उब्जाएको छ। पूर्व पर्यटन मन्त्रीको पहल र पर्यटन मन्त्रालयको निर्णय अनुसार ती 5वटा बस लुम्बिनी विकास कोषबाट नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गर्ने प्रक्रिया अघि बढाइएको छ। त्यसपछि प्राधिकरणले 2वटा पोखरा, एक एकवटा धनगढी, सुर्खेत, नेपालगञ्ज पठाउने तयारी गरेको छ। तर प्रश्न उठेको छ, लुम्बिनीका लागि भनेर ल्याइएका बसहरू अहिले किन अन्यन्त्र पठाइँदैछ? उद्देश्य जहाँ थियो त्यही कार्यान्वयन गर्न नसक्नु अनि असफल योजना अन्यन्त्र सारेर जिम्मेवारी टार्ने अभ्यास दोहोरिनु अब सामान्य प्रशासनिक कमजोरी मात्र होइन, जवाफदेहिताको अभावको स्पष्ट संकेत पनि हो। यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले भने कम्तीमा दुईवटा बस भैरहवामै राखिनुपर्ने अडान लिएको छ। विमानस्थल प्रशासनका अनुसार लुम्बिनी भैरहवा क्षेत्रकै प्रयोजनका लागि ल्याइएका बसहरू अन्यन्त्र पठाउनु मूल उद्देश्य नै समाप्त पार्नु जस्तै हुनेछ। लामो समयदेखि प्रयोगविहीन रहँदा अधिकांश बसहरू बिग्रिसकेका छन् भने केही सञ्चालन योग्य अवस्थामा रहेका छन्। यसअघि सेवा सुरु गर्ने प्रयास पनि 48 घण्टामै असफल भएको इतिहासले यो योजनाप्रति अझै गम्भीर प्रश्न उठाएको छ। समग्रमा हेर्दा लुम्बिनीलाई केन्द्र बनाएर ल्याएका करोडौंका विद्युतीय बसहरू अहिले अन्य सहरमा बाँड्ने तरिका केवल सवारी व्यवस्थापनको निर्णय मात्र होइन, बरु योजनाहीनता, कमजोर कार्यान्वयन र सार्वजनिक लगानी प्रतिको लापरवाहीको प्रत्यक्ष प्रमाण बनेको छ।
परराष्ट्र मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितको लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा रहेका नेपाली नागरिकको सुरक्षा र हितको लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको बताएका हुन्। उनले हालसम्म पश्चिम एसिया क्षेत्रमा घाइते हुने नेपालीको संख्या 28 पुगेकोमा 27 जना सामान्य उपचारपछि घर फर्किसकेको जानकारी दिए। मन्त्रालयमा स्थापना भएको कल सेन्टरमा उडानको अवस्था, फिर्तीको सम्भावना र श्रम स्वीकृतिसँग सम्बन्धित गुनासो मात्रै आउने गरेको प्रवक्ता छेत्रीले बताए।
गत 10 दिनमा युएईमा मिसाइलको भग्नावशेष लागेर थप 8 जना नेपालीहरू घाइते भएकोमा हाल एकजना बाहेक सबैजना सामान्य उपचार पश्चात उस अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको अवस्था छ। अस्पतालमा रहनुभएका एकजना नेपालीको हात र पेटमा चोट लागेकोले थप उपचार जारी रहेको र उहाँ हाल खतरामुक्त रहनुभएको छ।
प्रवक्ता छेत्रीले अब उडान सुचारू हुन थालेकाले विभिन्न देशमा रहेका नेपालीको शवहरू नेपाल ल्याउने कार्य जारी रहेको जानकारी दिए। द्वन्द्वको कारण हालसम्म कुनै पनि नेपाली अप्ठ्यारोमा नरहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। सिराहाको सिराहा नगरपालिकाका कार्यालय सहयोगी रामशरण यादवमाथि कुटपिट भएको विरोधमा कर्मचारीले थालेको आन्दोलन जारी छ। कुटपिट गरेको आरोपमा नगर प्रमुख नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी भइसक्दा पनि कर्मचारीहरूले आन्दोलन जारी राख्दा सेवा प्रवाह ठप्प जस्तै बनेको छ। आन्दोलनरत कर्मचारीहरूले सुरक्षित रूपमा काम गर्ने वातावरण सुनिश्चित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले कुटपिटबाट घाइते भएका यादवको निशुल्क उपचार, क्षतिपूर्ति र दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाले प्रमुख यादव विरुद्ध कानूनी प्रक्रिया सुरु भइसकेको जनाएको छ। नगर प्रमुख विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता भई जिल्ला प्रशासन कार्यालयबाट पक्राउ अनुमति लिएर खोजी कार्य जारी राखिएको प्रहरीको भनाइ छ। घाइते यादवका आफन्तले कुटपिटपछि यादवको अवस्था गम्भीर रहेको जनाएका छन्। उनीहरूले यादवको छातीको हड्डी भाँचिएको र काठमाडौँमा उपचार भइरहेको जनाउँदै दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। यसअघि नगर प्रमुख यादवले भने आरोप अस्वीकार गर्दै घटना सामान्य विवाद मात्रै भएको दावी गर्दै आएका थिए। उनले कर्मचारी आफै लडेर घाइते भएको बताएका थिए। सर्लाहीको हरिपुरवा नगरपालिकामा सडक तथा नाला निर्माणको माग गर्दै स्थानीय युवाहरूले नगरपालिका कार्यालयमा तालाबन्दी गरेका छन्। सडक र नाला निर्माणको माग गर्दै हरिपुरवा नगरपालिका 3 धनकौल पुरवारी गाउँका युवाहरूको एक समूहले नगरपालिका र वडा नम्बर 3 को कार्यालयमा तालाबन्दी गरेका हुन्। बस्ती रहेको क्षेत्रलाई प्राथमिकतामा नराखी चौडी क्षेत्रतर्फ सडक तथा नाला निर्माण गरिएको विरोधमा उनीहरू आन्दोलित भएका हुन्। यसअघि पनि नगर प्रमुख समक्ष माग राख्दा सुनुवाई नभएपछि बाध्य भएर तालाबन्दी गर्नु परेको उनीहरूको भनाइ छ।
अब डोजर समेत नपाएपछि यो काम कसरी अगाडि हुन्छ? यो काम त अब सम्भवै छैन। यो बजेटको लास्ट मिति चाहिँ असारसम्म छ। अब उहाँले केही चासो नलिएपछि ठेकेदारलाई कुनै अनुमति नदिएपछि लास्टमा हामी यो पालिकामा गएर तालचा हान्यौँ।
यता नगर प्रमुख विनोद कुमार शाह तेलीले भने स्थानीयकै असहयोगका कारण काम अघि बढ्न नसकेको दावी गरेका छन्। उनले गत आर्थिक वर्षमै धनकौल पूर्वारीमा सडक तथा नाला निर्माणको लागि ठेक्का लागेको भए पनि अतिक्रमण नहटाइँदा काम हुन नसकेको दावी गरे।
म जहिले पनि भन्छु, अहिले पनि तपाईँको अगाडि के भन्छु, त्यो विकास गर्ने मेरो दायित्व हो, म विकास गर्छु, तर तुरन्तको तुरन्त कुनै भन्छ भने त्यो म चाहिँ गर्दिनँ। अहिले चाहिँ नियमसङ्गत अब हाम्रो बजेट पनि सुनिश्चित गर्नु पर्यो, हाम्रो अब समयको पनि हेर्नु पर्यो। अब अहिले उनीहरूले तुरन्तको तुरन्त भन्छ भने यो तुरन्तको तुरन्त म कहिले पनि भनेको छैन।
स्थानीय बासिन्दाहरूले भने ठेकेदार र जनप्रतिनिधिको ढिलासुस्तीको कारण सडक निर्माण नहुँदा सास्ती खेप्नु परेको बताएका छन्। कतिपयले सडक निर्माणको आशामा आफ्ना घर टहरा समेत हटाइसकेको बताएका छन्। उनीहरूले तत्काल सडक तथा नाला निर्माण गरी आवत जावत सहज बनाउन सम्बन्धित निकायसँग माग गरेका छन्। नगरपालिकामा तालाबन्दी भएपछि दैनिक सेवा प्रवाह प्रभावित भएको छ। धरानको मुख्य व्यापारिक केन्द्र भानुचौकको बढ्दो ट्राफिक चाप घटाउने र व्यवस्थित शहरीकरण गर्ने उद्देश्यसहित सुरु गरिएको नयाँ बस पार्क निर्माण योजना अन्तत 23 वर्षपछि पूरा भएको छ। धरान 8 स्थित सुन्दर बस्तीमा करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा फैलिएको आधुनिक बस पार्क बिकोई गीताञ्जली जेवी दुहबी सुनसरीले 23 करोड 15 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न गरेको हो। बस पार्कमा करिब 300 यात्रु अट्ने विशाल प्रतीक्षालय, आधुनिक ticket counter, ATM booth, CCTV निगरानी प्रणाली तथा सुरक्षा कक्ष लगायतका व्यवस्था गरिएको छ। संरचनागत रूपमा सुविधा धरा सम्पन्न बस पार्कले धरानको सार्वजनिक यातायात व्यवस्थापनमा नयाँ आयाम थप्ने अपेक्षा गरिए पनि सञ्चालनमा भने आउन सकेको छैन। यातायात व्यवसायीहरूले बस पार्क निर्माण हुनु सकारात्मक भए पनि तत्कालै स्थानान्तरण गर्न केही प्राविधिक र व्यावहारिक समस्या देखिएको बताए।
हामीले पटक पटक नगरपालिकासँग बस पार्कलाई छलफल गर्दाखेरि बस पार्क सञ्चालन गर्न अगाडि त्यसका आवश्यक पूर्वाधार र आवश्यक नीति नियमहरू बनाउन आवश्यक छ भनेर हामीले लिखित रूपमै सुझाव दिएका छौँ। ती कुराहरूमा नगरपालिकाले त्यो सम्पूर्ण निर्णयहरू गरि नसकेको र बस पार्क एउटा भवन मात्रै बनेर हुँदैन। बस पार्क चाहिँ यातायात व्यवसायीलाई मात्रै भन्दा पनि त्यो यातायात बस पार्कबाट सञ्चालन हुने र बस पार्क भएर बस पार्कलाई प्रयोग गर्ने यात्रु मैत्री पनि बस पार्क हुनु जरुरी छ।
यता धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेघाले बस पार्क सञ्चालनमा ल्याउन नगरपालिका प्रतिबद्ध रहेको बताएका छन्। उनले केही कानुनी तथा व्यवस्थापकीय प्रक्रिया बाँकी रहेकाले ढिलाइ भए पनि व्यवसायीहरूसँग निरन्तर संवादमा रहेको र छिट्टै सार्नको लागि पहल भइरहेको बताए।
निर्माण कार्य सम्पन्न भइसकेपछि यो बस पार्क सञ्चालन सम्बन्धी हामीले ठेक्काको आयोजना गरेका थियौँ नगरपालिकाले आजभन्दा 2-3 महिना 4 महिना अगाडि नै। सो बमोजिम सञ्चालनको निम्ति टेन्डर पार्ने मान्छे पहिलो ठेकेदारले चाहिँ नि काम गर्न सकेन, त्यसको ठेक्का रद्द गरेर दोस्रोमा हामी गएका छौँ। दोस्रोले पनि के गर्छ टुङ्गो छैन। अरू त्यो बस पार्क सञ्चालन एउटा कार्यविधि हामीले बनाएका छौँ। सो कार्यविधि हामीले अझै कार्यपालिकाबाट अनुमोदन गर्न बाँकी नै छ। अब हामी चाँडै बस पार्क हामी सार्छौँ।
बस पार्कसम्म पुग्ने पहुँच मार्ग तथा आधारभूत पूर्वाधार तयार भइसके पनि व्यवसायी र स्थानीय तहबीच समन्वयको अभावले सञ्चालनमा ढिलाइ भइरहेको जनाइएको छ। सर्वसाधारणले पनि बस पार्क सार्दा दीर्घकालीन सोच राखेर सार्नुपर्ने बताएका छन्। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सम्भावित विमान दुर्घटना भएको अवस्थामा उद्धार तथा राहत कार्य गर्न पूर्ण आपतकालीन उद्धार अभ्यास गरिएको छ। आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धार गर्ने क्षमता अभिवृद्धि गर्नुको साथै सम्बन्धित निकाय बीचको समन्वय सुदृढ बनाउने उद्देश्यले अभ्यास गरिएको विमानस्थल कार्यालयले जनाएको छ।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार पूर्ण आपतकालीन उद्धार अभ्यास गरिएको छ। सम्भावित विमान दुर्घटनाको अवस्थामा उद्धार तथा राहत कार्य कतिको प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने प्रशिक्षण गर्ने उद्देश्यले अभ्यास आयोजना गरिएको हो।
अभ्यासको मुख्य उद्देश्य विमानस्थलमा हुन सक्ने आकस्मिक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिलाई न्यून गर्न आवश्यक क्षमता विकास गर्नु र आपतकालीन अवस्थामा विभिन्न सरोकारवाला निकायहरू बीचको समन्वयलाई अझ सुदृढ बनाउनु रहेको छ। विमानस्थलका निमित्त महाप्रबन्धक श्याम किशोर शाहका अनुसार यस्तो अभ्यासले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धार गर्न सहयोग पुग्छ। यसले विमानस्थललाई न्यून समयमै पुनः सामान्य अवस्थामा फर्काउन मद्दत गर्दछ। हाम्रो पहिलो प्राथमिकता ज्यान जोगाउन र धनजनको सुरक्षा गर्नु हो, उनले भने।
र विमानस्थल त नियमित सञ्चालन भइराख्ने चिज हो। कुनै दुर्घटना हुँदैमा विमानस्थल लामो समय बन्द गरेर फेरि अरू प्रभावित हुन्छन्। यही सबको लागि यो उद्धार कार्य, त्यसपछि औषधि उपचार लगायतका कामहरूमा हाम्रो दक्षता ल्याउनको लागि हामी यो इमर्जेन्सी एक्सर्साइज गर्छौँ। र हाम्रो विमानस्थलमा आवश्यकता के हो, रिक्वायरमेन्ट के हो भने हामी कहिले फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्छौँ। जस्तो फुल स्केल एक्सर्साइजमा जहाज दुर्घटनै भयो, त्यो दुर्घटनामा केही व्यक्तिहरू घाइते भए, केही व्यक्तिहरूको ज्यानै गयो, त्यस्तो खालको सिनारियो बनाएर हामी एक्सर्साइज गर्छौँ। त्यस्तै पार्सियल एक्सर्साइज पनि गर्छौँ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको नियम अनुसार यस्तो पूर्ण अभ्यास प्रत्येक 2 वर्षमा र नियमित अभ्यास हरेक वर्ष गर्नुपर्ने प्रावधान रहेको छ। शुक्रबार बिहान विमानस्थल परिसरमा साङ्केतिक रूपमा दुर्घटनाको दृश्य सिर्जना गरी घाइतेहरूको उद्धार, प्राथमिक उपचार तथा अस्पताल पठाउने अभ्यास गरिएको थियो। उक्त अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, विभिन्न अस्पतालका स्वास्थ्य कर्मी, रेडक्रस सोसाइटी तथा सिटी फायर सहित विभिन्न निकायहरूको सक्रिय सहभागिता रहेको थियो।
अबको पालो एभिन्युज एट बिजनेस। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले देशको आर्थिक अवस्था बलियो बनाउन हरेक नागरिक र कर्मचारी नाफा घाटा भन्दा माथि उठेर देशको आर्थिक क्रियाकलाप विस्तारमा लाग्नुपर्ने बताएका छन्। शुक्रबार नेपालगञ्जमा आयोजित आगामी वर्षको बजेट अन्तर्क्रिया कार्यक्रममा सचिव उपाध्यायले आर्थिक क्रियाकलाप विस्तारमा सबै जिम्मेवार हुनुपर्ने बताएका हुन्। उनले नेपालमा खुला सीमा र न्यून उत्पादनको कारण चोरी पैठारी बढ्दै गएको भन्दै एकले अर्कालाई सहयोग गर्न सके मात्र देशको आर्थिक स्थिति फराकिलो हुने बताए।
नयाँ म्यान्डेट सहितको एउटा एक्सपर्ट टाइपको जुन चाहिँ गभर्मेन्ट अहिले फर्मुलेसन भएको छ, यसमा तपाईँ हामी सबैले आआफ्नो दायराबाट केही माथि उठेर, हुन त तपाईँहरू सबैका समस्याहरू छन्, हाम्रा पनि समस्याहरू छन्, कर्मचारीका समस्या छन्, सरकारका समस्या छन्, व्यवसायीका समस्या छन्, तर फर्स्ट राइट समस्या समाधानको तपाईँहरूले नै राख्नुपर्दछ। तथापि हामी आफ्नो व्यक्तिगत नाफा घाटाको अवस्थाबाट केही माथि उठ्न जरुरी छ भन्ने लाग्छ।
कार्यक्रममा सहभागीहरूले अर्थतन्त्र सुधारको लागि भन्सारमा भइरहेको व्यथिति रोक्न, उद्योगी व्यवसायीहरूसँग सहकार्य गर्न, औद्योगिक क्षेत्र निर्माणलाई तीव्रता दिन जोड दिएका थिए।
भन्सारमा यस्तो व्यथिति छ कि 80-20 को गेम छ। 80% चाहिँ तस्करी हुने, 20% भन्सार हुने, यो स्थिति छ। दैनिक 25देखि 30 करोडको माल तस्करी भएको स्थिति छ। हामी राजस्व बढाउन चाहन्छौँ, तर कसरी बढाउने राजस्व, यसको उपाय के हो? हामी भन्सारको बुकमा लेखेको छ, नेपाल सरकारको बुकमा लेखेको छ कि चाहिँ 100 रुपियाँभन्दा बढी कुनै पनि व्यक्तिले, कुनै पनि उपभोक्ताले सामान ल्याउँदाखेरि त्यसको भन्सार तिर्नुपर्छ भनेर त्यहाँ एउटा नियम छ, तर त्यो नियमको पालना भइरहेको छैन।
अब व्यवसायी र निजामती क्षेत्र एउटै बसमा सवार यात्रामा छौँ हामी र यो गन्तव्य पनि हाम्रो एउटै हो 5 वर्षको। यदि हामी कुनै पनि सेक्टर छुट्यौँ भने हामीसँग रहेको यो 5 वर्षको समय पछि हामीसँग केही पनि हात लाग्नेवाला छैन। देश बनाउने हो भने हामी सबै एकाकार हुनैपर्छ।
अहिले तपाईँको चाहिँ धेरै व्यक्तिहरू भनिराख्नु भएको छ नेपालमा रोजगार सिर्जना भएन भनेर। रोजगार सिर्जना गर्न त उद्योग स्थापना गर्नुपर्ने होला नि त। आज 9 वर्ष तपाईँको औद्योगिक क्षेत्र 10 वर्षदेखि त्यहाँ अल्पत्र छ। यो कहिलेसम्म निर्माण गर्न सक्छौँ हामीले?
10 वर्षसम्म पनि आज 10 वर्ष काम हुन सकेको छैन। तर हामी यो विषयमा पनि मलाई चाहिँ वर्तमान सरकारले ध्यान दियोस्।
कार्यक्रममा नेपालगञ्ज भन्सार कार्यालय, आन्तरिक राजस्व कार्यालय लगायतका सरोकारवाला निकायलाई बाँकेका उद्योगी, व्यवसायी, नागरिक समाजले राजस्व संकलनमा जिम्मेवार निकाय सक्रिय नभएको गुनासो गरेका थिए। मोरङको बुढी गंगा गाउँपालिकामा रहेको एलेक्सा स्लाइन उत्पादन कम्पनीको शुक्रबार विधिवत रूपमा उद्घाटन गरिएको छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले एक विशेष कार्यक्रमका बीच कम्पनीको उद्घाटन गरेका हुन्। स्वदेशमै स्लाइन उत्पादन गर्ने उद्देश्यले स्थापना गरिएको कम्पनीले केही समय अघिदेखि नै आफ्ना उत्पादनहरू बजारमा ल्याउँदै स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्दै आएको छ। कार्यक्रममा बोल्दै कम्पनीका निर्देशक दिनेश ठाकुरले स्लाइन उत्पादनमा लागत अत्याधिक भए पनि बजारमा मूल्य समायोजन गर्न नसक्दा कम्पनीले घाटा बेहोर्दै उत्पादन तथा बिक्री वितरण गर्नु परेको बताए। उनले सरकारले स्वास्थ्य सामग्रीमा आवश्यक सहुलियत तथा नीति सुधार नगरे उद्योग सञ्चालनमा चुनौती थपिँदै जाने उल्लेख गरे। त्यस्तै उद्घाटन समारोहमा डाक्टर भगवान कोइरालाले स्वदेशमै औषधि उत्पादन हुनु सकारात्मक कदम भएको उल्लेख गर्दै गुणस्तरमा कुनै सम्झौता नगरी उत्पादनलाई निरन्तरता दिन सुझाव दिए। उनले यस्ता उद्योगहरूले देशलाई आत्मनिर्भर बनाउन ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गरे। कम्पनीले आगामी दिनमा उत्पादन क्षमता विस्तार गर्दै देशव्यापी रूपमा सेवा विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। एलेक्सा साइन कम्पनीको सञ्चालनसँगै आयातमा निर्भरता घट्ने र स्वास्थ्य क्षेत्र थप सुदृढ हुने अपेक्षा गरिएको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। मन्त्री गीता चौधरीको पहलमा गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरिएको हो। चालु आर्थिक वर्षमा गहुँको समर्थन मूल्य प्रति क्विन्टल 2856 रुपैयाँ 49 पैसा र चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 3945 रुपैयाँ निर्धारण गरिएको हो। यो मूल्य 18% चिस्यान भएको चैते धानको न्यूनतम समर्थन हो। 18% भन्दा बढी चिस्यान भएमा प्रति क्विन्टल 1 किलो 200 ग्रामका दरले तौल घटाई मूल्य कायम गरिने व्यवस्था गरिएको छ। गत वर्षको तुलनामा गहुँको मूल्य प्रति क्विन्टल 77 रुपैयाँ 62 पैसा र चैते धानको मूल्यमा प्रति क्विन्टल 55 रुपैयाँ 8 पैसा वृद्धि भएको हो। गत आर्थिक वर्ष गहुँको मूल्य 3867 रुपैयाँ 38 पैसा प्रति क्विन्टल र चैते धान 2800 रुपैयाँ 69 पैसा प्रति क्विन्टल कायम गरिएको थियो। मेहनत र पसिनाले बालुवामै पनि सुन फलाउन सकिन्छ भन्ने भनाइलाई बाँकेको राप्ती नदी किनारले यति बेला जीवन्त बनाइरहेको छ। सिधनिया घाट स्थित राप्तीको बगरमा भारतका विभिन्न स्थानबाट आएका झण्डै 10 घर परिवार किसान अहिले तरबुज खेतीमा व्यस्त रहेका छन्। उरात लाग्दो देखिने बालुवाको मैदान अहिले हरियो बोट र रातमे फलले भरिएको छ। राप्ती नदीको बगरमा अहिले भारतको हरियाणा, दिल्ली र उत्तर प्रदेशबाट आएका झण्डै 10 घर परिवार किसानले तरबुज खेती गरिरहेका छन्। यी परिवारले विगत 3 वर्षदेखि राप्तीको बगरमा तरबुज खेतीलाई आम्दानीको स्रोत बनाउँदै आएका छन्। 3 महिनामा उत्पादन लिन सकिने तरबुज अबको 15-20 दिनपछि बिक्रीको लागि तयार हुने उनीहरू बताउँछन्। राप्ती बगरको झण्डै 110 बिघा जमिनमा किसानहरूले झण्डै 70 लाखको लगानीमा तरबुज खेती गरेका छन्।
ये 100 से 110 बीघा है। लगानी को तो मान के चलो हर चीज, अगर काठमांडू से बीज मंगाया मैंने 1,10,000 रुपए केजी, काठमांडू से जो बीज आया है 1,10,000 रुपए केजी आया है, और बीज हमारे इंडिया से जो आया है वो कुछ कम रेंज में आया है।
भारतीय बजारबाट खरिद गरेर नेपालमा तरबुज बिक्री गर्ने नेपाली व्यापारीले बाँकेको राप्ती बगरमा तरबुज खेती हुने सम्भावना बताएपछि आफूहरू नेपाल आएर तरबुज खेतीमा जुटेको उनीहरूको भनाइ छ। भारत उत्तर प्रदेश बागपतका अर्का किसान वकिल बताउँछन्। उनले अन्य ज्याला मजदुरी गरेर भन्दा तरबुज खेतीबाट राम्रो आम्दानी हुने भन्दै 3 महिनामा 3 लाख कमाई हुने बताए। यहाँको समाज पनि राम्रो भएकाले खेती गर्न सहज भएको उनीहरूको भनाइ छ।
और ये तरबूज की हमें जो किसी आदमी ने कहा भी आप नेपाल में जाके खेती करके देखो, वहाँ से आमदनी आपको अच्छी होगी। तरबूज जो उधर से इंडिया से खरीद के लाते थे, उन्होंने हमको यहाँ का बताया, कहने भाई तुम यहाँ करो, रात या इधर आके खेती करो नेपाल के अंदर। तो हम इसलिए चल के आए उनके द्वारा। तो मिला जुला के 8-10 परिवार यहाँ खेती करते हैं हर साल।
हम 3 साल से बालू में खेती करता है। इधर खेती अच्छी होता है, इधर लगाने में ठीक आता है, बंदा भी इधर का ठीक है, हम इसलिए अच्छा खेती लगाते हैं।
राप्ती नदीको बालुवामा तरबुज खेती गर्दै आएका भारतीय किसानहरूले नेपाली किसानहरूलाई पाठ मात्र सिकाएका छैनन्। 3 महिनामै बगरमा उत्पादित करिब 1.5 करोड बराबरको तरबुज नेपालमै बेचेर जाने गरेका छन्। यो उदाहरणबाट नेपाल सरकारले पनि आर्थिक रूपले विपन्न किसानलाई अग्रसर गर्न सके नेपालको धन नेपालमै रहने र गरिबी न्यूनीकरणमा पनि टेवा पुग्ने देखिन्छ। नेपालगञ्जबाट खम्बपुनको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री शाह जनताप्रति उत्तरदायी नदेखिएको एमाले महासचिव पोखरेलको टिप्पणी। नेतृत्वमा आएकाहरूले पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप। नयाँ सरकारले पनि केन्द्रीकृत मानसिकता त्याग्न नसकेको मुख्यमन्त्री कँडेलको आरोप। केन्द्रले अधिकार नदिँदा संघीयता कार्यान्वयनमा चुनौती रहेको भनाई।
होइन कि सबै क्षेत्रमा जुन केन्द्रीय मानसिकता।
भक्तपुरमा प्रसिद्ध बिस्केट जात्राको रौनक दोस्रो दिन आज भैरव र भद्रकालीको रथमा पूजा आजा गरिँदै। सरकारले गहुँ र चैते धानको न्यूनतम समर्थन मूल्य तोक्यो। प्रति क्विन्टल गहुँ 2856 र धान 3945 रुपैयाँ कायम।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
सरकारले त्रिभुवन विमानस्थल सहित देशभरका विमानस्थलमा 24 घण्टाभित्र स्तनपान तथा शिशु हेरचाह कक्ष स्थापना गर्न निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गोपनीयता सुनिश्चित भएको स्तनपान एवं शिशु हेरचाह कक्ष र विशेष आवश्यकता भएका यात्रुको लागि प्राथमिक हेरचाह कक्ष सञ्चालन गर्न निर्देशन दिएको हो। शौचालयमा महिला यात्रुको लागि निशुल्क सेनिटरी प्याड व्यवस्था गर्न पनि निर्देशन दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत जाने भएका छन्। भारतको आईटीएम विश्वविद्यालयमा आयोजना हुने डाक्टर राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा सहभागी हुन भोलि भारत जाने भएका हुन्। उनी उक्त कार्यक्रमको प्रमुख वक्ताको रूपमा सहभागी हुने जनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भार्ने गतिविधि गरेको भन्दै शुक्रबार सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दायर भएको हो। प्रसाईलाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरी हाजिरी जमानीमा छाडेको थियो। नेपालमा आज अमेरिकी डलरको खरिद दर 148 रुपैयाँ 7 पैसा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेको विदेशी मुद्राको विनिमय दर अनुसार डलरको बिक्री दर 148 रुपैयाँ 67 पैसा तोकिएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 173 रुपैयाँ 44 पैसा र बिक्री दर 174 रुपैयाँ 14 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 179 रुपैयाँ 1 पैसा र बिक्री दर 179 रुपैयाँ 82 पैसा कायम भएको छ।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय हावाको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी प्रदेशका पहाडी र हिमाली क्षेत्रहरूको एक दुई स्थानमा र बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।